दमकको बजारमा केही दिनदेखि भिड बढेको छ। खासगरी खाद्यान्न र कपडा पसलमा ग्राहक तथा उपभोक्ताको भिड बढी देखिन्छ। अनि पूजाका सामग्री र भाइ मसला बेच्ने पसलहरूमा ग्राहकहरूको भिडभाड देखिन्छ। तर यस्तो बेलामा व्यापारीले कस्ता सामान बेचिरहेका छन्, उपभोक्ताले सही मूल्यमा पाएका छन् कि छैनन्, गुणस्तरीय र किफायती सामानको व्यापार भएको छ कि छैन भन्ने कुरा चाहिँ सरकारी निकायबाट अनुगमन भएको छैन। व्यापारीले जसरी बेचिरहेका छन् उपभोक्ता तथा ग्राहकले त्यसै गरी किन्नुपर्ने बाध्यता छ। यही सन्दर्भमा आफ्ना दाजुभाइलाई उपहार किन्न भनेर दमकको बजारमा आउनुभएकी उपभोक्ता हेमकुमारी बोहरा बजारमा व्यापारीको मन लाग्दी मूल्य भएको प्रतिक्रिया दिनुहुन्छ। एउटै सामान एउटा पसलमा एक मूल्य, अर्को पसलमा अर्को मूल्य, अनि फेरि यति धेरै महँगो बजार भएको छ कि किन्ने आँट नै आएको छैन।
तर साह्रै महँगो रहेछ अहिले पोहोरको भन्दा धेरै नै महँगो महँगो रहेछ। सामान हेर्दैछु, कोही किन्यौँ कोही किन्न बाँकी नै छ। बजार घुम्दैछु, धेरै महँगो छ। पोहोर 200मा किनेको अहिले 500 पर्दो रहेछ सामान नै। अनि कोही किन्यौँ कोही किन्न बाँकी नै छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यस्तै दमक बजारमा तिहारको किनमेल गर्दै गर्दा भेटिनु भएकी खिनमाया कोइराला भन्नुहुन्छ, बजारमा भिड छ, दाजुभाइलाई उपहार किन्नै पर्यो, संस्कृति संरक्षण गर्न पनि बजारमा जे छ त्यो त लैजानै पर्यो। यहाँ तिहारको सामान किन्न आउनुभएको?
सपिङ गर्न आएको, दाजुभाइहरूलाई किन्न आएको।
तपाईँ एक्लै आउनुभएको कि दाजुभाइ पनि आउनुभएको?
दाजुभाइ पनि, अनि श्रीमान पनि, आमाजुहरू, भान्जी, हामी सबै ज्वाइँ सबै आएका छौँ। हामी फ्यामिली जस्तो परिवार नै आइरहेछौँ।
ए, तिहारको लागि यहाँ सामान किन्न होइन?
त्यो सामान हजुर किनिसकेको छ।
हजुरले किनिसक्नुभयो? के किन्नुभयो अनि?
भेस्टहरू किनेको छ।
तपाईँहरूले चाहिँ कसरी किन्नुभयो? मतलब अब दाजुभाइले रोजाइ रोजाइ तरिकाले कसरी किन्नुभयो?
रोजा रोजा किनेको छ। किनेको छ।
अनि अहिले सामानहरू पहिलेको तुलनामा कतिको महँगो रहेछ?
महँगो रहन्छ, यहाँ चाहिँ ठिकै दामको रहेछ। बाहिर हेरिकन चाहिँ धेरै नै राम्रो रहेछ क्या। तपाईँहरू लुगा किन्न आउनुहुन्छ यहाँ 3 4 4 6 10मा आउँदाखेरि हुने रहेछ क्या। अन्त आज यहाँ पसेको एकदम राम्रो लाग्यो क्या मलाई यहाँ।
तपाईँले सबै सामानहरू एकै ठाउँ भेट्नुभयो कि अरू?
सामान भेटिएन, अब भोलि आउँछ भन्दै हुनुहुन्छ। अब हेरौँ के हुन्छ अरू सामान चाहिँ। अब एउटा चाहिँ किन्यौँ, अरू त्यो खालको पाइएन यहाँ अहिले।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तिहारको चहल पहल बढेसँगै दशैंको तुलनामा भन्दा तिहारमा अलि धेरै ग्राहक आउने गरेका छन्। तिहारको लागि कपडा किन्दा कोही दिदी बहिनी दाजुभाइ सँगै ल्याएर रोजाएर कपडा किन्नुहुन्छ भन्ने कुनै दिदी बहिनी एक्लै आएर कपडा किन्नु भएको बताउनुहुन्छ 400, 600, 800 हजारको सञ्चालक हरिप्रसाद तिवारी।
दसैँभन्दा तिहारको लागि राम्रै छ, राम्रो आउनुभएको छ दिदीबहिनीहरू दाजुभाइको लागि कपडा किन्न लागि ठिकै राम्रै छ भन्नु पर्यो। त्यसरी नै आउनुभएको छ, कोही लिएर आउनुभएको छ, कोही अन्दाजी लिएर जानुभएको छ, त्यसरी सँगसँगै आउनुभएको छ।
हरिप्रसाद तिवारी मात्र होइन, अर्का व्यवसायी रक्षा फेन्सीको सञ्चालक मनिष पौडेल पनि उस्तै प्रतिक्रिया दिनुहुन्छ। दशैंमा जेन्जीको असर भएकाले कम ग्राहक आउँथे, तर तिहारमा भने धेरै आउने गर्छन्। पहिले भन्दा अहिले तिहारको सामान किन्ने चलन धेरै फरक भएको छ। दाजुभाइ दिदीबहिनी सँगै आएर खुसीका साथ कपडा आवश्यकता अनुसार रोजाएर सामान किन्ने गरेका छन्।
पहिला चाहिँ कस्तो अनुभव थियो भने दिदीबहिनीहरू आउने र दाजुभाइलाई केही उपहार लिएर जाने त्यो खालको चलन थियो भने अहिले अलिक फरक किसिमको छ र दाजुभाइलाई नै लिएर आउने र रोजाउने अलि बढी चाहिँ नि रोजाएर आवश्यकता अनुसार अलि यतिखेर जे आवश्यक छ। पहिला चाहिँ एउटा टी सर्ट अथवा एउटा सर्ट केही लिने त्यो खालको ट्रेन्ड थियो भने अहिले चाहिँ रोजाएर ज्याकेट, ट्र्याक सुट अथवा के आवश्यक छ आवश्यक अनुसारको सामानहरू उपहार दिने चलन चाहिँ बढेको मेरो आफ्नो पर्सनल अनुभव छ।
बजारमा व्यापार बढेको छ, तर बजार अनियन्त्रित छ। उपभोक्ता सुरक्षित छन् भन्ने भान गर्न सकिएको छैन। राज्यको निष्क्रियताका कारण उपभोक्ताको अधिकार हनन भइरहेको छ। यस्तो बेलामा मानव अधिकारवादी र उपभोक्ता अधिकारवादी सङ्घ संस्था पनि घाम तापेर मात्रै बसेका छन्।